नमस्ते, म सुभाष देवकोटा। हिजो पृथ्वीनारायण शाहको जन्म जयन्ती। आज हामीले देखिरहेको पृथ्वीनारायण शाहको तस्बिर, शालिग उहाँकै हो, अर्थात् त्यहाँ देखिने व्यक्ति पृथ्वीनारायण शाह नै हो भन्ने निश्चित नभएको इतिहासविदहरू बताउनुहुन्छ। यसै गरी उहाँले दिनुभएको उपदेशहरू उहाँकै हुन् या होइनन्, अर्थात् केही उहाँको भए पनि केही पछि थपिएको भन्ने इतिहासविदहरूको भनाइ छ। तर आजभन्दा 303 वर्ष अगाडि पश्चिमको एउटा तुलनात्मक रूपमा कमजोर र गरिब देशको युवराजको रूपमा जन्मिनुभएका पृथ्वीनारायण शाहले सुरु गर्नुभएको एकीकरण अभियान, अर्थात् त्यति बेला उहाँले आफ्नो राज्य विस्तारको लागि सुरु गर्नुभएको अभियानले जुन परिणाम प्राप्त गर्यो, जुन परिणाम प्राप्त भयो, नेपाल देश त्यो अभियानको परिणामको रूपमा अहिले हाम्रो सामु उपस्थित छ र हामी त्यो देशका नागरिकको रूपमा अहिले गर्व गर्ने मौका पाइरहेका छौँ। जुनसुकै अभियानहरू सुरुमा प्राप्त हुँदाको परिणामलाई पहिले नै निश्चय गरेर सुरु नगरिएको हुनसक्छ, अर्थात् कुनै पनि अभियान सुरु गर्दा एउटा परिणाम प्राप्त होला भन्ने अनुमानको आधारमा, विश्लेषणको आधारमा गरिए पनि पछि त्यसले सफलता पाउँदै गर्दा त्योभन्दा उच्च स्तरको लक्ष्य प्राप्त हुन सक्छ। त्यसै गरी उहाँले जुनसुकै उद्देश्यले आफ्नो राज्य विस्तार गर्ने, आफूलाई शक्तिशाली देशको राजा बनाउने उद्देश्यले सुरु गरिएको भए पनि त्यो अन्ततः एउटा महान परिणाममा परिणत हुन पुग्यो, महान परिणाम प्राप्त भयो, जसले गर्दा दक्षिण एसियाली मुलुकहरूमध्ये सबैभन्दा प्राचीन, कुनै पनि विदेशी शक्तिले प्रत्यक्ष आक्रमण गरेर कब्जा गर्न नसकेको, अर्थात् उपनिवेश बनाउन नसकेको राज्यको रूपमा, देशको रूपमा नेपाल अहिले उपस्थित छ। नेपालको अस्तित्व एउटा गौरवपूर्ण रूपमा रहेको छ। तर नेपालको एकीकरण अभियानलाई नेतृत्व गर्ने तत्कालीन राजा पृथ्वीनारायण शाहको योगदानको कदर, अर्थात् उहाँको योगदानले पहिचान पाउन भने लामो समयसम्म सकेन। इतिहासलाई तथ्यको आधारमा पस्किने संशोधन मण्डलका अगुवा महेशराज पन्तका अनुसार राणाकालको 104 वर्षभरि पृथ्वीनारायण शाहको योगदानको चर्चा समेत गर्न अनुमति थिएन। त्यसै कारणले गर्दा राणाकालको अन्तिम वर्षहरूमा जुन पृथ्वीनारायण शाहका जीवनीहरू प्रकाशित भए, ती समेत नेपालबाट छद्म रूपमा सामग्रीहरू भारत पठाएर त्यहाँ प्रकाशित गरिएको उहाँको भनाइ छ। यसको अर्थ के हो भने राणाकालमा पनि पृथ्वीनारायण शाहको योगदानको, अर्थात् उहाँले नेपालको निर्माणको अभियानको नेतृत्व गर्नुभएको विषयलाई उजागर हुन दिएन, अर्थात् त्यसलाई दमित नै बनाइयो भने 2007 साल पछाडि जब राणाकाल समाप्त भयो, त्यस पछाडि पृथ्वीनारायण शाहका योगदानहरूका विषयहरूमा सामग्रीहरू आउन थाले। तर त्यो बेला सबै राजाहरूलाई उत्तिकै मान, सबै राजाहरू सर्वगुण सम्पन्न भनेर जसरी व्याख्या गरियो, त्यो व्याख्याको बाढीमा पृथ्वीनारायण शाह पनि ती औसत अन्य राजाहरू बराबर मात्रै हो कि भन्ने खालको जनमानसमा भ्रम रहन गयो। अर्थात् पृथ्वीनारायण शाहका वास्तविक योगदान, पृथ्वीनारायण शाहका केही कमजोरी रहेको भए पनि ती कमजोरीहरूलाई कहाँ कहाँ माथिबाट छोप्न सक्ने नेपाल निर्माणमा उहाँले पुर्याउनु भएको योगदान, उहाँको रणकौशल, उहाँले त्यो अभियान सुरु गर्नुभन्दा अगाडि गर्नुभएका तयारीहरू, हात हतियार निर्माणदेखि लिएर विभिन्न राज्यहरूसँग गर्नुभएका सम्झौताहरूदेखि लिएर कतिसम्म भने पश्चिमका शाह ठकुरी राजाहरूसँग युद्ध लड्नुपर्छ र उनीहरूलाई सजाय पनि दिनुपर्ने हुनसक्छ भनेर आफ्नो गोत्र समेत, त्यो गोत्रमा गोत्र हत्याको आरोप लाग्छ भनेर गोत्र समेत परिवर्तन गर्नुभएका काशीमा गएर इतिहासविदहरूको भनाइ छ। त्यस्तो लामो तयारी साथ सुरु गरिएको त्यो अभियानको जुन महत्त्व वास्तविक रूपमा प्रकट हुन सकेन भने 2046 सालको राजनीतिक परिवर्तनपछि उहाँले चाहिँ जनजाति राज्यहरूलाई समाप्त पारेको, जनजातिहरूमाथि नृशंस दमन गरेको नेपाल एकीकरण होइन, एउटा विदेशी आक्रमणकारीको रूपमा चाहिँ उहाँलाई प्रस्तुत गर्ने काम भयो। इतिहासलाई त्यसरी एउटा गलत ढङ्गले व्याख्या गर्ने काम भयो भने माओवादी शस्त्र द्वन्द्वको बेलामा र माओवादी खुला भएपछि त्यसलाई अझ बढावा दियो र पृथ्वीनारायण शाहलाई एउटा आक्रमणकारीको रूपमा, जनता विरोधी अथवा एउटा विदेशी हत्याराको रूपमा, विदेशी अतिक्रमणकारीको रूपमा प्रस्तुत गरियो। त्यो भाष्य समाजमा जबरजस्ती स्थापना गर्न खोजियो, जसले गर्दा पृथ्वीनारायण शाहका कैयौँ ठाउँमा शालिगहरू तोडफोड हुनु पुगे। यो हिसाबमा पहिले राणाकालमा, त्यस पछाडि बिचमा फेरि धेरै नै आलोचनात्मक चेतसहित होइन कि एकदमै सबै राजाहरूलाई महान बनाउने क्रममा त्यही मेसोमा उहाँलाई पनि राखियो भने 46 साल पछाडि र माओवादी द्वन्द्वकाल र माओवादी सत्तामा आइसकेपछि यसरी पृथ्वीनारायण शाहको योगदानलाई कमजोर पार्ने अर्थात् उहाँको योगदानलाई नकार्ने काम भयो। तर पछिल्लो समय इतिहासलाई जति जबरजस्ती लुकाउन खोजे पनि त्यो सत्य प्रकट हुन्छ, इतिहास लुक्दैन भने जस्तै बिस्तारै पृथ्वीनारायण शाहका योगदानहरूको कदर गर्ने, उहाँले नेपाल निर्माण गर्ने अभियानको नेतृत्व गर्नुभएको कुरालाई कदर गर्ने त्यो सिलसिला अगाडि बढेको छ। इतिहासविदहरूले आफ्ना कुराहरू निर्धक्क राख्न थाल्नु भएको छ, नयाँ अध्येताहरूले आफ्ना कुराहरू लेख्न थाल्नु भएको छ, उजागर गर्न थाल्नु भएको छ। यस हिसाबमा हिजो पृथ्वीनारायण शाहको जन्म जयन्ती राज्यको स्तरबाट पनि सिंहदरबार अगाडि मनाइयो। राष्ट्रपति रामचन्द्र पौडेल त्यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो। यो हिसाबमा बिस्तारै पृथ्वीनारायण शाहको योगदानको उचित मूल्याङ्कन, उहाँले त्यतिखेर खेल्नुभएको भूमिका, उहाँले त्यो बेलामा त्यति दूरदृष्टिका साथ भारतवर्षलाई कब्जा जमाउँदै गरेको अङ्ग्रेज शक्ति उत्तरतर्फ अगाडि बढ्यो भनेदेखि नेपालको अस्तित्व रहँदैन र हामी एउटा पराधीनतामा पुग्न सक्छौँ। त्यस हिसाबमा पनि पहाडमा एउटा शक्तिशाली राज्य चाहिन्छ र त्यसको लागि नेतृत्व मै गर्छु भनेर उहाँले जुन अभियानको नेतृत्व सुरु गर्नुभयो, त्यो अभियान सफल हुन जाँदा नेपाल स्वाधीन रहन पुग्यो, नेपाल पराधीन हुनु परेन। यदि त्यति बेला अङ्ग्रेजहरूले नेपालको भूमि अतिक्रमण गरेको भए अर्थात् नेपाललाई कब्जा गरेको भए उनीहरू फर्किँदा समेत पनि जसरी भारतवर्षका अन्य राज्यहरू स्वतन्त्र हुन पाएनन्, त्यसै गरी नेपालको पनि स्वतन्त्र अस्तित्व नरहन सक्थ्यो। यो सबै विचार उहाँले कति पुर्याउनु भयो त्यति बेला, उहाँले यी सबै विचार गरेर एकीकरण अभियानको नेतृत्व गर्नुभएको थियो वा थिएन त्यो छुट्टै विषय हो, तर त्यसको परिणाम के हुनु पुग्यो भने उहाँले सुरु गर्नुभएको अभियानको परिणाम के हुनु पुग्यो भने एउटा स्वतन्त्र राष्ट्र निर्माण हुनु पुग्यो, एउटा शक्तिशाली पहाडी राष्ट्र निर्माण हुन पुग्यो, जसले गर्दाखेरि नेपाल अहिले हामी स्वतन्त्र देशको रूपमा गर्व गरिरहेका छौँ र हामी त्यो देशका स्वतन्त्र देशका नागरिकको रूपमा, सम्मानित नागरिकको रूपमा आफूलाई गर्व गर्ने स्थितिमा पाइरहेका छौँ। यस हिसाबमा त्यति बेला 303 वर्ष अगाडि जन्मिनुभएका तत्कालीन राजा पृथ्वीनारायण शाहको त्यो अभियानलाई हामीले सलाम गरौँ, उहाँको योगदानलाई कदर गरौँ। इतिहासका योगदानलाई कदर गर्न सक्ने हो भने मात्रै हामी ठिक बाटोमा अगाडि जान सक्छौँ, समाजलाई ठिक बाटोमा अगाडि लान सक्छौँ। इतिहासलाई सम्मान नगर्ने, इतिहासलाई कदर नगर्ने समाज, देश ठिक बाटोमा अगाडि जान सक्दैन। फेरि पनि पृथ्वीनारायण शाहप्रति नमन। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, धन्यवाद।